किनकि हामीले त्यसको ज्ञान पाएपछि पनि जानी जानी पाप गर्दछौँ भने त पापहरूका निम्ति दण्डको भयानक प्रतीक्षा र विरोधीहरूलाई भस्म गर्ने अग्निको प्रचण्डता बाहेक फेरि कुनै बलिदान बाँकी रहँदैन। मोशाको व्यवस्थालाई लत्याउने मानिस दुई वा तीनजना गवाईहरूका कुराले दया बिना मर्दछन् भने परमेश्वरका पुत्रलाई खुट्टामुनि कुल्चने र आफूलाई पवित्र पारेको करारको रगतलाई अपवित्र कुरो गन्ने र अनुग्रहको आत्मालाई अपमान गर्ने झन कति बढ्ता कडा दण्डको योग्य ठहरिनेछ भन्ने तिमीहरू विचार गर। साँच्चै नै मित्र हो, यी वचनहरू एकदमै चिन्तित गरिदिने खालका छ। यहाँ यस वचनमा पुरा विश्लेषण गरेको छ कि पाप र अन्धकारको राज्यबाट बचाएर पनि, वचनको सत्यतालाई जानेर बुझेर अनि सुनेर पनि यदि तपाईँले पाप गर्दछ भने वचनले स्पष्टसँगले व्यक्त गरेको छ कि उनीहरूलाई केवल दण्डको आज्ञा हुनेछ, किनकि उनीहरूले अनुग्रहको आत्माको अपमान गरेका छन्। तर अब तपाईँ र मबाट यो कसरी निश्चय या त पक्का हुन सक्छ कि हामीले अनुग्रहको आत्मालाई अपमान गरेको छैन भनेर? यो कुरालाई हामी कसरी जान्न सक्छौँ? र यसको जवाब हामीले वचन 23मा भेट्याउनेछौँ। लेखेको छ कि यदि हामी जानेर बुझेर पनि पाप गरिहाल्यो भने यस वचनले हामीलाई यही कुरा सिकाउँदछ कि अनुग्रहको आत्माको अपमान त्यो व्यक्तिले गर्दछ जो व्यक्ति जानेर बुझेर पनि पाप गरि नै रहन्छ। तर हामीले यहाँ धेरै फरक पाउनेछौँ कि कहिलेकाहीँ गल्ती गर्नु या त अचानक पापमा फसिनु अनि जानीबुझी पाप गर्नु र उद्धार पाएको व्यक्ति सधैँ पापदेखि टाढो भाग्दछ, तर एउटा अधर्मी व्यक्ति पापतिर भाग्दछ। ती व्यक्तिहरू परमेश्वरको वचनलाई जानेर अनि उहाँको इच्छाहरू पुरा गर्न चाहँदैनन्। यो ती मानिसहरू हुन् जसले चाहिँ परमेश्वरको बलिदानको रगतलाई इन्कार गरिरहेका छन् अनि विश्वासदेखि फर्किआएका छन्। तिनीहरूलाई पवित्र जीवन जिउनु अनि पवित्र हुनु अब कुनै पर्व नै छैन। यो ती मानिसहरू हुन् जसलाई चाहिँ प्रभु येशूसित कुनै प्रकारको प्रेम नै छैन। यिनीहरू आफैलाई संसारतिर फर्काएका छन् र आफ्नै इच्छा अनि मर्जीले जीवन व्यतीत गर्न चाहन्छ, जस्तै कि ठिक ती इजरायली मानिसहरू जस्तै कि मिश्र देशबाट बाहिर त निस्किसकेको थियो, तर मिश्र देश तिनीहरूको भित्रबाट बाहिर निस्केको थिएन। तिनीहरू फेरि वापस मिश्र देश जान चाहन्थे, तर फेरि के हुनु थियो र, जबकि तिनीहरूलाई बाहिर लिएर आउनुहुने परमेश्वर अनि मोशाको साथ छोडिदिएको थिए। बाइबलले भन्दछ कि तिनीहरूका अन्त विनाशमा परिवर्तन भए। र यस्तै अवस्था ती मानिसहरूसित हुँदछ जसले आफ्नो उद्धारकर्तालाई छोडेर संसारतिर मुख फर्काउँदछ। तर मेरा प्यारा भाइ बहिनीहरू हो, तपाईँहरू उनीहरू जस्तो होइन, हुन पनि सक्दैन, किनकि तपाईँ अनि म आफै पनि पापमा चिप्लँदै जान्छ। तपाईँ हामी एकदमै पापी छौँ, पर्फेक्ट छैनौँ भन्दा सायद तपाईँलाई दुःख पनि लाग्छ होला, तर यही सत्य हो। तर तपाईँ आफ्नो परमेश्वरलाई निराश गर्न चाहनुहुन्न। र अब म यो चाहन्छु कि तपाईँ आशा गर्नुहोस्, उम्मिद राख्नुहोस्, चाहे तपाईँ सम्पूर्ण होस् या नहोस्, पर्फेक्ट नभए तापनि तपाईँले यो दाबी गर्नुहुन्छ कि म मेरो मुक्तिदातालाई कदापि छोड्ने छुइनँ, छोड्दै छोड्दिनँ। तपाईँले आफैलाई दाबी गरिसक्नुभयो कि तपाईँ आफ्नै विश्वासमा अटल रहनुहुन्छ भनेर। त्यसै कारण तपाईँ यो चिन्ता कहिले पनि नगर्नुहोला कि तपाईँ पर्फेक्ट किन छैन भनेर। र यस जगतमा केवल प्रभु येशू मात्र सम्पूर्ण हुनुहुन्थ्यो। तपाईँले बाइबलमा पनि देख्नुहुन्छ कि जति पनि परमेश्वरको दासी अनुयायीहरू थिए, कोही पनि पर्फेक्ट भन्ने थिएन। सम्पूर्ण तथा पर्फेक्ट थियो त केवल एकमात्र परमेश्वरको पुत्र प्रभु येशू। त्यसैले हामी प्रभु येशूलाई केवल विश्वास गर्नुपर्छ र जब हामीले विश्वास गर्यो भने हामीले आफैलाई आफैलाई उहाँको रगतमा भिजाउँदछ। जब परमेश्वरले हामीलाई हेर्नुहुन्छ भने उहाँले हाम्रो अशुद्धता तथा इम्पर्फेक्सनलाई हेर्नु हुँदैन, बरु उहाँले आफ्नो पुत्र प्रभु येशूको पर्फेक्सन अनि शुद्धतालाई हेर्नुहुन्छ। र त्यसैले तपाईँको साथमा केवल एउटै चिज मात्र छ जो सधैँभरि तपाईँलाई परमेश्वरसित जोडेर राख्नुहुन्छ, र त्यो हो प्रभु येशूमाथि गरिने तपाईँको कठोर विश्वास। हिब्रू 10औं अध्यायको 39 वचनले के भन्दछ?
तर हामी चाहिँ विनाशसम्म पुग्ने गरी पछि हट्नेहरू मध्येका होइनौँ, तर आत्माको उद्धारको निम्ति विश्वास गर्नेहरू मध्येका हौ। मित्र हो, परमेश्वरलाई पाउने अनि उहाँको राज्यमा प्रवेश गर्ने चाबी एउटै छ र त्यो हो तपाईँको विश्वास। यताउति 19-20 हुन सक्छ र आफैले आफैलाई हारिसकेको महसुस गर्नुहुन्छ होला। यही त हुन्छ हामी मनुष्य जाति हुनको कारण। जबसम्म हामी यस पापी संसारमा छौँ, हामी गल्ती गरि नै रहन्छौँ, तर यदि हामी विश्वासमा स्थिर रहन्छौँ भने र छुटकाराको लागि हामी प्रभु येशूतिर फर्किजान्छौँ र परमेश्वरको पक्षमा खडा रहन्छौँ भने जब हाम्रो उद्धारकर्ता आउनुहुनेछ तब उहाँले भन्नुहुन्छ कि स्याबास, तिम्रो दृढ विश्वासलाई तिमी योग्य दास हौ र आऊ मेरो पिताको घरभित्र प्रवेश गर। यस जगतको विनाश अघि नै तिम्रो निम्ति सब कुछ तयार गरिएको छ र स्वागत छ तिमीलाई। र यो सन्देश तपाईहरूलाई राम्रो लाग्यो भने प्लिज आफ्नो भाइ बहिनीहरूलाई सेयर गरिदिनु भनी म आग्रह गर्दैछु। प्रभुले तपाईलाई धेर सारा आशिष दिउन् भनी प्रार्थना गर्नेछु। आमेन।